धन्यवाद सञ्चालकज्यू। आज यस चुनाव प्रचार प्रसारका घोषणा सभाका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रा प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्क राज साम्पाङज्यू, त्यसै गरी हाम्रा केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी इलाम जिल्ला पार्टी अध्यक्षज्यू, त्यसै गरी हाम्रा इलाम जिल्ला सदस्यज्यूहरू, त्यसै गरी विभिन्न ठाउँ पालिकादेखि पाल्नुहुने हाम्रा प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रा विभिन्न वडाबाट पाल्नुहुने वडा प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो यो आवाजलाई, यो अभियानलाई, यो श्रमको अभियानलाई विश्वसम्म पुर्याउन सहयोग गर्नुहुने पत्रकार मित्रज्यूहरू, त्यसै गरी हाम्रो यो भिडलाई शान्ति सुरक्षाको निमित्त अविरल खटिरहनुहुने हाम्रा राष्ट्रिय सेवक प्रहरीज्यूहरू, त्यसै गरी मेरो छेउमा रहनुभएका माई नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरी हाम्रा पालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण न्यायप्रेमी तथा शुभेच्छुक सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी तथा मेरा सम्मानीय सम्पूर्ण उपस्थित मान्यजनहरू र मेरा प्यारा प्यारा साथीहरू, त्यसै गरी म तपाईँहरूलाई धेरै समय लिन्न। श्रम संस्कृति पार्टी इलाम जिल्ला क्षेत्र नम्बर 1 को म उम्मेदवारको हैसियतले तपाईँहरूलाई मैले धेरै परिचय दिइरहनु त पर्दैन मेरो व्यक्तिगत, किनकि म यही ठाउँको छोरो, मलाई यहाँका हरेक ढुङ्गा मुढा बाटो कुना कन्नरा भूगोल सबै वर्ग लिङ्ग समुदाय हरेक सम्प्रदाय हरेक संस्कृतिले चिनिसक्नु भएको छ र चिन्नुहुनेछ भन्ने आशाको साथ त्यही पनि म बिनोद नेम्बाङ श्रम संस्कृति पार्टी इलाम क्षेत्र नम्बर 1 को तर्फबाट स्वीकार्नुहोस्। जय माटो, जय देश, जय माटो, जय देश, जय हर्कवाद। धन्यवाद। म तपाईँहरूलाई ज्यादा समय लिन्न, किनकि हाम्रो श्रम संस्कृति पार्टी एउटा अनुशासित पार्टी, हामी ढाँट्दैनौँ, हामी झुटो कुरो बोल्दैनौँ र सत्यमा आधारित रहेर अगाडि बढ्छौँ। भन्दा भन्दै तपाईँहरूको यो पर्खाइलाई, यो धैर्यतालाई हामीले केही समय तोड्न सफल भयौँ। यसप्रति सम्पूर्ण श्रम संस्कृति पार्टी म उम्मेदवारको तर्फबाट, श्रम संस्कृति पार्टी इलाम जिल्लाको तर्फबाट क्षमा याचना पनि माग्न चाहन्छु। त्यसै गरी यो चुनावी अभियानलाई तपाईँहरूले धेरै आशा र भरोसा राखेर आइदिनु भएको छ। म तपाईँहरूलाई धेरै प्रतिबद्धताहरू दिन चाहन्न। चुनावी आज श्रम संस्कृति पार्टी नै किन, अञ्जुलीको माटो चुनाव नै किन, हर्कवादको सिद्धान्तलाई अगाडि बढाइरहेछ सम्पूर्ण 3 करोड नागरिकहरूले किन भन्ने सन्दर्भमा मेरा श्रद्धेय अध्यक्षज्यूले यहीँ हुनुहुन्छ, उहाँले प्रश्न पारिदिनु हुने नै छ। तैपनि मेरो व्यक्तिगत तर्फबाट कि तपाईँहरूलाई केही प्रतिबद्धता, केही मेरो भनाइहरू राख्न चाहन्छु। आज श्रम संस्कृति पार्टीले इलाम जिल्ला क्षेत्र नम्बर 1 मा मलाई उम्मेदवार बनाइरहँदाखेरि, म तपाईँहरूको उम्मेदवार भइरहँदा आज तपाईँहरूको सम्पूर्ण मतदेखि तपाईँहरूको सर्वाङ्ग अधिकार मलाई दिइरहँदाखेरि जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने तपाईँहरूलाई मैले धेरै गरिरहनु पर्दैन। हामी जनप्रतिनिधि भनेको जनताको सेवक हो।
हामी चाहिँ अहिले के भन्दैछौँ त भन्दा तपाईँहरूले जिताएर पठायो, जिताएर पठाउनु भइसकेपछि संसद संसदज्यू भनेर हजारपल्ट नमस्कार गरे होइन, हामी चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ सेवक भनेर हामीलाई नमस्कार गर्नु पर्दैन, किनकि हामी तपाईँहरूको सेवाको भनिरहेछौँ। हामी तपाईँहरूको माझमा आउँदाखेरि तपाईँहरूको घर दैलोमा समयको यो माही नगरपालिकाको विभिन्न भूगोलमा र रोङको विभिन्न भूगोलमा म उपस्थित हुन सकेको छुइनँ। समयको अति नै चापले गर्दा म तपाईँहरूको माझमा उपस्थित हुने यहीँदेखि बाचा गर्न चाहन्छु। कहीँ कतौ तपाईँहरूको घर छेउसम्म आउन सकिनँ भने सम्झेर एउटा देशको एउटा सच्चा देशभक्त नागरिक अथवा देशभक्त यो पार्टीलाई सम्झेर अन्जुलीको चुनाव चिन्ह माटोमा मत दिनु हुने नै छ भन्ने आशा पनि लिएको छु। त्यसै गरी तपाईँहरूको घर आँगन दैलोमा आइपुग्दाखेरि हामीले पुरानो संस्कार अनुरूप हामीले तपाईँहरूलाई केही योजनाका प्रतिबद्धताहरू, पार्टीका घोषणापत्रहरू बोकेर आएका छैनौँ। हामीले राष्ट्रिय स्तरको हर्कवादका सिद्धान्त, यो देशमा न्याय प्रणाली कस्तो हुनुपर्छ, कार्यकारिणी राष्ट्र प्रमुखहरू कस्तो हुनुपर्छ, यो देशको सम्पूर्ण न्याय प्रणालीहरू अब कसरी राष्ट्र निर्माणमा गर्नुपर्छ भन्ने एउटा राष्ट्रिय स्तरको घोषणापत्र मात्रै लिएर आएका छौँ। हामीले धेरै छलछाम भ्रममा पहिला नै भोट जित्नुभन्दा अगाडि हजारौँ पानाहरूमा, हजारौँ बुँदाहरूमा हामीलाई पुलहरू, बाटोहरू, खानेपानीहरू दिएको कारणले गर्दा हामी त्यो भ्रममा पर्दैनौँ। हामीहरू सिर्फ जितिसकेपछि आएर यो माही नगरपालिकाले केबाट चाहिँ हामीहरू परिवर्तन चाहन्छौँ, तपाईँहरू नागरिकसँग यसरी नै बसेर, सम्पूर्ण जनसमुदायसँग यसरी नै बसेर हामी यो माही नगरपालिका कसरी परिवर्तन हुन्छ त्यो म्यान्डेटमा आउने बाचा गर्नेछौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण एक नम्बर क्षेत्रका न्यायप्रेमी सम्पूर्ण महानुभावहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने म क्याडर हिसाब भएको हिसाबले तपाईँहरूलाई म मत त माग्छु, मलाई अन्जुलीको चुनाव चिन्ह माटोमै मत दिएर विजय गराइदिनुहोस् भन्छु। तर हाम्रो अन्जुलीको चुनाव चिन्ह माटो अथवा हाम्रो सिद्धान्तहरू, हाम्रो हर्कवादका सिद्धान्तहरू, यहाँका न्याय प्रणालीहरू तपाईँको अथवा यो बिनोद नेम्बाङ मन परेन, तपाईँहरूले चुनाव चिन्ह माटो मन परेन भने मत नदिनुहोस्। किनभने हामीहरू तपाईँहरूलाई मरिहत्ते छलछाम ढाँटेर छलेर हामीहरू मत माग्दैनौँ र नयाँ संस्कार बनाउन, नयाँ संस्कृति, नयाँ संस्कार स्थापित गर्न चाहन्छौँ। त्यसैले हो हाम्रो संस्कृति, प्रकृति र प्रविधिको मूल एजेन्डा हो हर्कवाद। हामी के भन्न चाहन्छौँ भने हामीहरू ढाँट्दैनौँ, तपाईँहरूलाई सच्च कुरा गर्छौँ र हुने कुराहरू भोलि तपाईँहरूको बिचमा ढाँटेर आउँदा तपाईँहरूले फेरि अर्कोचोटि अहिले जसरी हामीले पुरानो संस्कार अनुरूप मत मागेर हिँड्दा गाली खाएका छौँ, त्यो गाली हामीहरू गालीको वर्षा हामी लिन चाहँदैनौँ। समय भड्किसकेको छ। सम्पूर्ण हाम्रा सिद्धान्तहरू, हाम्रा हर्कवादका सम्पूर्ण सिद्धान्तहरू हाम्रो श्रद्धेय अध्यक्षज्यूले भन्नु नै हुनेछ भन्ने बाचासहित अन्जुलीको चुनाव माटो चिन्हमा अत्याधिक बहुमतले विजय गराइदिनु हुनेछ भन्ने माग गर्दै म बिनोद नेम्बाङ पनि बिदा हुन चाहन्छु। हवस् त, जय माटो, जय देश, जय माटो। धन्यवाद।